जुका।
यो काटिएको पहाड छ नि बिचमा हो, यसैलाई चाहिँ स्लिपिङ बुद्ध भनिँदो रहेछ।
अब चाहिँ हामी तेलकोटको बाटो, यो चाहिँ कहाँ हो थाहा नै छैन। हामी अब यहाँबाट चाङ्गु जान लागेको, सर्टकट है। बाटो यस्तो छ होइन। Let's go, let's go, let's go. Yes, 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 come on, come on. Benelli छ हामीसँग, बेनेलीलाई फेरि अलिकति अफरोडिङमा गाह्रो हुन्छ क्या। यत्रो हेभी बाइक होइन, उचाल्न सुचाल्न नि एकदमै गाह्रो हो क्या यो बाइकले। त्यही भएर चाहिँ हामी जाने कि नजाने भनेर एकदमै सोचिरहेको थियौँ अघि होइन, डिसिजन गरिरहेको थियौँ के गर्ने भनेर। अब पानी त्यस्तो परिरहेको छैन, एकदमै हिलो छ भने त फर्किनै पर्ने हुन्छ होइन। कति हिलो खानु यार, हामी अन रोडको बाइक जहिले अफ रोडमा कति लानु है। अहिले पानी परेको छैन र बाटो ठिकै हो यार, नत्र त सबै रातो माटो हो नि। आ म यस्तो चिप्लिन्थ्यो होला, नो चान्स क्या। पानी परे बेला यो बाटोमा त चान्सै छैन नि राइडिङ गर्ने त, फुल्ली इन्डोरो बाटो नै हो यो भन्नुपर्दाखेरि होइन। ओ हिलो छ यहाँ चाहिँ, हिलो बाटो। बेनीले चाहिँ गाह्रो नहोस् होइन, उठाउनु सुटाउनु फेरि लास्ट झ्याउ हुन्छ। डाइरेक्ट चाङ्गु नराई नै निस्किन्छ अरे यहाँबाट होइन। मलाई लाग्छ कि यो त्रिशुल डाँडा हुँदै त जाने बाटो त होइन नि। ओ thank God भने जस्तै हिलो चाहिँ रहेन रहेछ है, पानी परेको छैन नि त नि। पानी पऱ्यो भए त कसम भने खत्तमै हुन्थ्यो। Thank God, thank God हिलो चाहिँ रहेन रहेछ। अब सबै रातो माटो हो त। अनि यहाँ बाख्राहरूको पनि एकदमै र्याली रहेछ। ओहो, यहाँ हो नि त नि हिलो भने त।
गाडीले टोक्यो नि त।
जुका खोइ जुका, ल कहाँ भित्र छिर्यो क्या हो?
यहीँभित्र छ।
ल यी जुका कतिवटा छ?
एउटा मात्रै छिर।
कहाँ छिर्यो, कहाँ छिर्यो? राइट हान्दा हान्दै, राइट हान्दा हान्दै हो।
के भएर आएको थियो।
ल ब्लडै ब्लड भएको छ त।
पुरै ब्लडै निस्केछ है।
अँ यो जुका यस्तै हो।
अब त मलाई पनि डर लाग्यो। कसरी जाने? यो लिकबाट जाने यति हो।
यहाँबाट जाउँ होइन, सकिन्छ सकिन्छ। ओइ बेनेलीलाई गाह्रो छ अफरोडिङमा। आमा यत्रो मोटो चक्का है, ट्र्याकै बनाइदिएछ त बेनेलीले। हाम्रो लागि बाटो बनाइदियो बेनेलीले त। तिम्रो बाइकले होइन, तिम्रो बाइकले ट्र्याक बनाइदियो क्या हाम्रो लागि, बाटो नै बनाइदियो क्या हाम्रो लागि त। बेनेलीले बाटो बनाइदियो नि त हाम्रो लागि त।
Yo man, we did it. ल, let's go, let's go.
Let's go, let's go. Oh my god, टुरुलप ओ मागु टुरुलप। ओ त्रिशुल डाँडा भन्ने यतै त हो नि, त्रिशुल डाँडा यतै त हो नि। अँ त्यही मेरो बाइक कम्ता गिदी भएको थियो पनौती लागेर, यहाँबाट दोहोऱ्याएर फेरि तल गएको चाङ्गु नारायणदेखि तल। अँ यहाँ माथि डाँडामा गएर कम्ता गिदी भएको थियो त नि। जाउँ जाउँ जाउँ, छैन बाटो ठिकै छ, त्यस्तो छैन।
त्यो जुन यस्तो सेपको गएको छ नि बिचमा काटेको, त्यो टाउको भयो होइन, यस्तो सेपमा चाहिँ खुट्टा टक्क यस्तो यस्तो हुन्छ नि माथिबाट
कि त रे कि त रे, मैले त कहीँ कहीँ देखिएन।
देखिएन?
अह
ल वन्स मोर फेरि एकचोटि सिधाको त्यो बिचमा काटेको वाला पहाड देखियो, बिचमा काटेको, त्यहाँबाट हामी त्यो एयरप्लेन काटेको ठाउँ जाने त्यही बाटो हो।
काटेकोवाला पहाड। ओ ओ अँ
भनेपछि त्यो बिचको चाहिँ घाटी हो कि
काटेको पहाड देखेको यतापट्टि वर।
काटेको यतापट्टिको टाउको भयो होइन, यतापट्टिको जिउ भयो, एन्डसम्म खुट्टा भयो।
अँ ए ए ए यसैलाई बुद्ध भन्छ त्यो पहाडलाई नै?
स्लिपिङ बुद्ध भन्छ यसलाई चाहिँ। त्यो पहाडलाई नै स्लिपिङ बुद्ध भनिन्छ।
ए त्यो पहाडलाई चाहिँ स्लिपिङ बुद्ध भनिन्छ। खुट्टा चाहिँ कता उता?
खुट्टा चाहिँ यता साइडमा एन्डमा पऱ्यो, त्यो काटेको यतापट्टिको गोलो चाहिँ टाउको भयो ठ्याक्कै।
अँ अँ
यसो यसो जुन यसो यो सेपमा सुत्छ नि, जस्तै यसो सेपमा सुत्छ नि, त्यो सेपको भयो सर यो सेप आयो क्या।
अँ अँ
अहिले हामी आएको भए चाहिँ होइन ब्रो, यस्तो घुमेर आएर यस्तो आएर अनि यो बाटो आउनु पर्थ्यो के, लङ कट थियो नि त पुरै।
अँ अँ ठिक छ।
यो काटिएको पहाड छ नि बिचमा हो, यसैलाई चाहिँ स्लिपिङ बुद्ध भनिँदो रहेछ। यो काटिएको पहाडलाई चाहिँ स्लिपिङ बुद्ध भनिँदो रहेछ गाइज।
गाइज सो एकछिन पानी पनि परेको थियो होइन, अनि पानी परेको थियो, एकछिन बस्यौँ त्यहीँ, पानी रोक्यो टक्कसँग, अनि हामी फेरि रिटर्न हुँदैछौँ। उ त्यो देखिरहेको चाङ्गु नारायण टेम्पल हो, अगाडि चाहिँ अर्कै ग्रुप छ, हामी जाँदैछौँ। भन्नु गाइज होइन, पानी पर्नुभन्दा अगाडि चाहिँ रातो माटोवाला चाहिँ पहाड चाहिँ क्रस गऱ्यौँ क्या हामीले, नत्र त यस्तो बिजोग हुन्थ्यो होला होइन, अति बिजोग हुन्छ क्या नि, चिप्ल्या चिप्लै हुन्छ। कति ग्रुपै देखिदिरहेको क्या भयो त्यहाँ, दुईजनाको ग्रुप मिक्स भएपछि त 1 2 3 4 5 6 7 8 9वटा बाइक रेस खेल्न थालिसक्यो त्यहाँ। रेस खेल्न 200 ड्युक भर्सेस बेनेली 300, अनि पछि पछि म जिक्सर है। रेस खेल्न थालिसक्यो त्यहाँ ड्युक 200सँग रेस,
बाटो छोडिदिनु म बिजली थप्ला मैले बिस्तारै गएर
पुरा रेस हान्दै आएको केटाहरू त पछाडिको ग्रुप।
हावा कम भएर न, हावा कम छ क्या बाइकमा,
यताबाट।
बेनेली त हावासँगै डढाइसकिन्थ्यो।
अनि इनिसियलमा ड्युकले जित्छ नि त, अब खाली पायो भने त लङ पिकमा त बेनेली उठ्छ नि त फेरि, इनिसियलमा त ड्युकले जित्छ फेरि। कहाँ जाने अब घ्याम्पे?
ल बजारतिर मैले एकछिन
हँ बजार जाने? कहाँ जाने कि घ्याम्पे जाने? अँ जाउँ। अब चाहिँ हामी यहाँबाट घ्याम्पे डाँडा जान लाग्यो होइन। बिहानदेखि आज राइड भएको भएछ क्या, 9 बजीदेखि नै राइड छ। सुरुमा नगरकोट, नगरकोटबाट तेलकोट हुँदै चाङ्गु नारायण हुँदै अब घ्याम्पे जाने। सेट क्या हुआ, ठ्याक्कै कस्तो नराम्रो ठाउँमा बिग्रियो यार। Finally guys, we are here in Ghyampe Danda. माथिको बाटो कहाँ पुग्छ अरे? रानीकोट।
माथिको बाटो त अब यहाँबाट माथि अफरोड छ यार।
अफरोडिङ होइन, अर्कोचोटि अफरोडिङ गर्नुपर्छ। यो बाटो कहाँसम्म पुग्छ?
कहाँ कहाँ पुग्छ यस्तो पुरै घुमी घुमी घुमी।
ए घुमाउला नि के छ र, जहाँसुकै पुगोस् होइन। अर्कोचोटि चाहिँ अफरोडिङ गर्नुपर्छ यहाँबाट। अब हामी भ्लग इन्डिङ गर्छौँ होला है, यहीँ
गर्नु छ नि त।
भ्लग इन्ड गर्ने होइन त?
अब यो चाहिँ भ्लगिङ गर्नु पऱ्यो, कति खिच्नु कि कति देखाउनु कि, धेरै भएन र भनेको।
अँ भने ल ठिक छ ठिक छ। घ्याम्पे डाँडामा आज